सबैमा नमस्कार। म कार्यक्रम प्रस्तोता अधिवक्ता रामेश्वर भण्डारी तादी मिडियाको कार्यक्रम घुमघाम लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, हामीले देखाउँदै आइरहेको यो एपिसोडमा यहाँहरूलाई आज काठमाडौँको यो अहिलेको वर्तमान परिप्रेक्ष्यमा देखा परिरहेको यो बर्सातको समयमा काठमाडौँको रिङ रोडमा देखिएका कुराहरूको बारेमा यहाँहरूलाई देखाउन गइरहेको छु। विशेष गरी आज असारको 27 गते पनि काठमाडौँमा बिहानदेखि नै दिनभरि जसो पानी परिरह्यो, बर्सात हुँदै गयो। त्यस कारणले हामीले काठमाडौँको जनजीवनमा कतिको प्रभाव पर्यो त भन्ने सवालमा काठमाडौँको विशेष गरी रिङ रोड एरियामा हामीले यहाँहरूलाई त्यहाँ भएका गतिविधि र अहिले रोडको अवस्था र काठमाडौँ राजधानीमा अहिले बर्सातले पारेको प्रभावको बारेमा यहाँहरूलाई आज सर्टकट रूपमा यो भिडियो देखाउन गइरहेको छु। यस भिडियोलाई हेरेर यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। तादी मिडियालाई यहाँहरूले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु भयो भने साँच्चीकै हामीलाई पनि भिडियो बनाउन जाँगर लाग्छ। त्यस कारणले यहाँहरूले हेरेर र यहाँहरूको सुझाव पनि हामीलाई यो तादी मिडियाको फेसबुक पेजमा लेखी पठाउनु हुन पनि मैले अनुरोध गर्दछु। विशेष गरी आज हामीले बालाजु बाट कलङ्की हुँदै कलङ्कीबाट सातो बाटोसम्मका र विशेष गरी रिङ रोडका बारेमा रिङ रोडमा अहिले भइरहेको विभिन्न प्रकारका गाडीहरूको यातायातको असुविधाको बारे र सुविधा कसरी दिन सकिन्छ र अब आउने दिनमा काठमाडौँ महानगरपालिकाले र नेपाल सरकारले राजधानीलाई व्यवस्थित गर्न र राजधानीमा चल्ने खाले गाडी कस्ता हुनुपर्छ भन्ने सवालमा पनि कुराहरू उठिरहेको छ। विशेष गरी अहिले नगर बसहरू पनि प्रशस्त रूपमा गुड्न थालिसकेका छन्। विशेष गरी अहिले नगर बसहरूले चक्रपथ परिक्रमा गर्ने कार्यक्रम पनि रहेको छ र गरिरहेको छ। त्यसमा चाहिँ आम नागरिकहरूले एउटा पाउन पर्ने सुविधाहरू पनि पाइरहेका छन् भने कतिपय ठाउँहरूमा यो वर्षाको कारणले गर्दा हरेक क्षेत्रमा देखा परेको त्यो समस्यालाई हल गर्न नेपाल सरकार र विशेष गरी यो काठमाडौँ महानगरपालिकाको संयुक्त कार्यक्रम र को प्रावधानमा पनि नेपालमा अहिले गाडीहरूमा देखा परेको यो सिन्डिकेट पछात प्रसाद गाडी